पोखरामा भरिदेऊ दिलको टोकरामा, घुमाउने घर पोखरामा भरिदेऊ यो दिलको टोकरा। नसोचेको बस्ती छ क्या यहाँ तल। यहाँ नसोचेको बस्ती छ यो जङ्गलको तल घाँटीमा। सर्प पनि निस्केर चाहिँ यार सातो गइदियो। त्यहाँ पहिरो गएछ, पहिरो जाँदा सातो गयो होला। सर्पले आएर खोज्या होला, मलाई पनि देख्नु पनि भाग्नु भयो। हावा चल्यो मिठो। धारापानी गाउँ भन्ने यही हो। त्यो डाँडा देख्नलाई त्यहाँ नजिक देखिएको थियो अघि। हो त्यहाँ यस्तो छ कि त्यो त्यहाँबाट जान पर्यो आज चाहिँ। एउटा विशेष छ कि, एउटा अचम्म छ। हे उल्का र अचम्म भने जस्तो आज एउटा नयाँ चिज देख्नु कि, घरैमाथि घरै घर, उहाँ घर ज्वाइँ फिल्मको जस्तो। यो धारापानी गाउँ हो यताको। यो लभली हिलको डाँडा हो पोखराको। यो पोखराको धारापानी गाउँ गाइज। त्यो पारीको काउडाँडा मणिपाल त्यहीँ छ। यो बिन्दावासिनी मन्दिर हेर, यो देखिएको बिन्दावासिनी मन्दिर हो यो। एउटा बिग स्नेक देखियो गाइज, रातो रातो टाइपको। मान्छेलाई त्यस्तो गर्नु भएको, सर्पलाई पनि धेरै गर्नु भएको होला। हो त्यहाँ यस्तो गाउँ छ कि तलदेखि माथिसम्म एउटै घर जस्तो, यस्तो धेरै घरहरू। त्यताबाट जानु पर्यो, त्यहाँ निस्केर। अस्ति त यहाँ बाटो थियो, त्यो त जाने आजभोलि बाटो छ कि छैन हेरौँ। पहिला त पार्कै जस्तो बनाएछ, पहिला एकदम राम्रो थियो कि यहाँ। सल्लाहघारीको चिसो हावा, सल्लाह चुसायो है। धारापानी गाउँ भने यही हो, पोखराको धारापानी गाउँ भन्छ। धारापानी गाउँमा माइक्रो साइक्रो पनि चल्छ। अस्ति जाँदा त यताबाट बाटो नभेटेर तन्ना भएको थियो, अहिले देखिन्छ क्या छ। पोखरा बेसी एग्रो फार्म यो होइन, एउटा फोहोरलाई मोहोरमा सङ्कलन गरे भन्थ्यो एउटा दाइले। गाउँघरकालाई सिकाउँदै कुहिने फोहोर र नकुहिने फोहोर। उता झाडी रहेछ, यतैबाट हिँडौँ। कति छिटो रोपिसकेको रहेछ यहाँ त खेत, यस्तो धान हरियाली भइसक्यो। ओहो भैँसी त रहेछ यार, उता जाने बाटो छ कि यता जाने त बाटो रहन्छ है, तपाईँको घरसम्म मात्रै रहेछ। छाता नओढौँ भने ओढ्नै पर्ने भयो। अर्ग्यानिक फुडहरू हुन्छ यहाँ। यो हो कि गाइस, यहाँ छ कि ट्याक्क टिप्ने। भयो, यति भयो। यहाँ अस्ति नै ठुलो कार्यक्रम थियो बाइबलको, के भन्छन् त्यसलाई, येशूको कार्यक्रम। गर्मी छ मजाले। यो बाटो त अस्ति नै हिँड्ने हो।
मार्ग जाने बाटो। मनकाना फ्रुट के के भन्छ, सराब कि जुस हो। त्यहाँ शीतल हो चौतारा, त्यहाँ गएर बस। जङ्गलतिर गइन्छ। कति खायो है मुसल्टीले, झ्यापभर हिँड्छन् दिउँसो। गर्मी। विवाह नि परेछ, भर्खर भर्खर बिहा रहेछ। पहिला त्यहाँ त जानै पर्यो चौतारातिर हावा खान। छाताको काम सकियो। बाख्रा हेर्न आउनुभयो क्या हजुर? कतिवटा छन् बाख्रा? चारवटा। यसो नचरी बस्यो भने किन?
गर्मीले गर्मी कति छ नि।
हो, गर्मी धेरै हो, गर्मीले होला। शीतलमा बाँध्यो नि। यहाँ रेस्ट गरे बाख्रा। के छ हौ तिमीहरूलाई घाँस खान नि झ्याउला? के खान्छौ? पेट दुखो कि चिसो घाँसले? ल धारापानी गाउँ आइयो। खास धारापानी यसलाई नि भन्छन्, अर्को नि होला।
सामान मात्रै सबै
ल अलि उता सर्नु। ए आमा, यहाँ बस्नु पर्यो।
आउने सर्ने बसेको सर्ने हो,
खै के हो पनि?
थाहा भएन।
धारापानी गाउँ।
त्यहाँ हो र खायो म भर्खर
यो खाना हुन्न? हुन्छ।
लामा काम भन्छ के
ए त्यसलाई ल ल ल,
लामा गाउँको सुकुम्बासी भन्ने
के हो?
फुट्छन् के सुकुम्बासी भन्ने उनीहरूले।
ए त्यस्तो त कहाँ भन्न पाइयो त नि, होइन?
कताबाट आएको र बाबु?
कता कता
आफूले भिडियो गर्ने चाहिँ कि हामीलाई भिडियो नगरे बाबु।
गरे छैन आमा।
त्यस्तो मेरो खोज्न आएको हो।
अब यहाँको पानी नखाने, पानी चाहिँ यहाँ ल राम्रो छ ल, यस्तो सङ्लो जमेर बसेको पानी। यताको पानी नि हेरौँ।
आजभोलि त अलि फोहोर भएछ यार। ए वन तथा भू संरक्षण। यो जङ्गल भयो। अब यहाँबाट यहाँ बेसार खेती। यहाँ किन यस्तो ह्याके बनायो? यहाँ बाँदर आउने रहेछ नि क्या। पहिला त यो झाडीमा त सर्प हिँड्छ, सर्प लुक्या हुन्छन्, गर्मीले झाडी झाडीमा लुक्या हुन्छ, त्यही भएर यो झाडीतिर जान हुन्न, झाडीमा सर्प हुन्छ। गर्मीको बेला यो झाडी झाडी हिँड्न हुन्न, सर्प सर्प हुन सक्छन्, झाडीमा हिँड्न हुन्न, सर्प हुन्छ। विश्वकर्म कल्याण समाज कास्की। घर त यो पनि राम्रो छ है, अस्ति नै थिएन, अहिले बनेछ क्या यार। सानो दामी चिटिक्कको घर बनेछ।